सगरमाथा साहित्य प्रतिष्ठानको यो तेस्रो श्रृङ्खलालाई लिएर उपस्थित भइसकेकी छु र आजको हामी विधा विशेष कार्यक्रममा नै छौँ र विधा विशेष कार्यक्रममा हामी आज पनि हाम्रो बृहत संस्थाबाट नै छौँ, बृहत परिवारबाट नै छौँ। त्यसले गर्दा हामीले परिवारभित्रकै सबै अतिथि पाहुनाहरूलाई लिएर आएका छौँ र आज हामी मुक्तक विशेष कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ र हजुरहरू सबैजनामा एकपुष्ट नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति माग्छु र आजका अतिथि पाहुनाहरू हाम्रो स्क्रिनमा हजुरहरूले देखिरहनु भएको छ, सबैजना उपस्थित भइसक्नु भएको छ। र आजको बसाइमा पनि हामी सदा झैँ अतिथि स्रष्टाहरूको माझमा छौँ र यसै गरी यसै सिलसिलामा आज हामी अतिथि पाहुनाहरूको सरर एकपटक नाउँ म हजुरहरू माझमा सुनाउनेछु। र आजका पाहुनाहरू हुनुहुन्छ सगरमाथा साहित्य प्रतिष्ठानको यो बृहत परिवार भनेर मैले हजुरहरूलाई अघि नै अवगत गराइसकेकी छु। बृहत परिवारभित्र हामी केन्द्रका पदाधिकारीहरूबाट छौँ, त्यस्तै गरी नेपाल शाखाबाट छौँ, त्यसै गरी विभिन्न प्रदेश शाखाहरूबाट छौँ। हामी यसरी बृहत परिवारबाट नै कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। हामी विधागत रूपमा अगाडि बढिरहेका छौँ। त्यसै क्रममा हामीले सुरुको कार्यक्रम कविताको कार्यक्रम सञ्चालन गर्यौँ। त्यसै गरी दोस्रो कार्यक्रम हामीले गजलको कार्यक्रमलाई अगाडि बढाएका थियौँ भने आजको कार्यक्रम रहेको छ मुक्तक विधा। मुक्तक विधा मार्फत हामीले आज केन्द्रबाट विवेक दुलाल सर हुनुहुन्छ, केन्द्रीय संरक्षक तथा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ र केन्द्रबाट हुनुहुन्छ। त्यसै गरी यहाँ कार्यक्रममा म भव्य स्वागत गर्छु सरलाई। सर स्क्रिनमा हुनुहुन्न हो, जोडिनु भएको थियो सर, फेरि कटेको जस्तो छ सरको। त्यसै गरी केन्द्रीय सदस्य युवराज खतिवडा सरलाई हामीले आज जोड्न सकिरहेका छैनौँ, सायद अलि व्यस्त छु भन्नुभएको थियो, आउँदै हुनुहुन्छ, सायद आउनुहुनेछ। त्यस्तै नेपाल शाखाबाट हुनुहुन्छ मुना आत्रेय, यहाँलाई हामी कार्यक्रममा भव्य स्वागत गर्छौँ। मैले विवेक सरको नाउँ लिएको थिएँ, हजुर आउट हुनुभएको थियो, फेरि भव्य स्वागत गर्छौँ हामी कार्यक्रममा हजुरलाई। त्यसै गरी मुना आत्रेयज्यूलाई कार्यक्रममा भव्य स्वागत गर्छौँ हामी, नेपाल शाखाबाट सदस्य हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 1 बाट कोशी प्रदेशबाट हुनुहुन्छ मिश्रा गुरुङज्यू, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्छु म। सबैजना स्क्रिनमा आइदिनु होला सकेसम्म। त्यसै गरी प्रदेश नम्बर 1 बाट नै मञ्जु श्री कोशी प्रदेशबाट हुनुहुन्छ होइन, हजुरलाई भव्य स्वागत छ कार्यक्रममा, हार्दिक नमन छ। त्यसै गरी कर्णाली प्रदेशबाट हुनुहुन्छ कमेन्द्र शाही सर हुनुहुन्छ, आजित लेख्नुहुन्छ उहाँले, कमेन्द्र शाहि आजित लेख्नुहुन्छ। हार्दिक नमन गर्छु म, भव्य स्वागत गर्छु कार्यक्रममा यहाँलाई।
नमस्कार साथै धन्यवाद।
अनि त्यस पछाडि फेरि हरिकृष्ण बुढा क्षेत्री सरलाई म भव्य स्वागत गर्छु कार्यक्रममा। कर्णाली प्रदेशबाट दुईजना हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेशबाट हुनुहुन्छ हाम्रो रमा खतिवडाजी हुनुहुन्छ, यहाँलाई भव्य स्वागत छ कार्यक्रममा, हार्दिक नमन छ। त्यसै गरी कार्यक्रम सञ्चालकको रूपमा म सुशीला शर्मा धमला छु, नेपाल शाखाको एक सदस्य म पनि छु र हार्दिक नमन भव्य स्वागत गर्छु। र आज हामी हाम्रो केन्द्रीय कमिटीका अध्यक्ष सर, त्यसै गरी जिरन सरलाई मैले देखिरहेको छैन, आउट हुनुभयो। समर सर हुनुहुन्छ यहाँ कार्यक्रममा। हामी भव्य स्वागत गर्छौँ सरलाई र हामी अनुमति पनि माग्छौँ कार्यक्रम सञ्चालन गर्ने। त्यसै गरी हामी आज मुक्तकको कार्यक्रम रहेको छ र मुक्तक हामी यहाँहरूबाट सुन्नेछौँ। यसै क्रममा म मुक्तक वाचनको क्रमलाई अगाडि जोड्छु र म आउँदै गर्नुहुने अतिथि पाहुनाहरूलाई हामी जोड्दै जानेछौँ। हामी कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउनेछौँ र खासै मुक्तक म त्यति लेख्दिनँ, एउटा मुक्तक मेरो आफ्नै मुक्तकबाट म कार्यक्रमको ढोका उगार्नेछु। समय हो बलवान, अँध्यारो वा उज्यालो हेर्दै जाऊ। कस्तो सुनिएको छ हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला र सेयर कमेन्ट गरेर हामीलाई साथ दिनुहोला भन्दै म अनुरोध पनि गर्छु सबैजनामा। हामीलाई सुनेर हेरेर बस्दिनु हुने सम्पूर्णमा म एकमुष्ट नमन पनि गर्छु र एउटा मुक्तक सुनाउँदैछु। समय हो बलवान, अँध्यारो वा उज्यालो हेर्दै जाऊ। समय हो बलवान, अँध्यारो वा उज्यालो हेर्दै जाऊ। अस्तित्व बच्ला तिमीले अस्तित्व बच्ला तिमीले समाए कठालो हेर्दै जाऊ। अस्तित्व बच्ला तिमीले समाए कठालो हेर्दै जाऊ। तिमीलाई बाँच्न सिकाए उनलाई कदापि नभुल्नु। तिमीलाई बाँच्न सिकाए उनलाई कदापि नभुल्नु। टेको बा सहारा छोरा सम्बन्धको पालो हेर्दै जाऊ। टेको बा सहारा छोरा सम्बन्धको पालो हेर्दै जाऊ। धन्यवाद। मैले एउटा मुक्तकबाट कार्यक्रमको ढोका उगारिसकेकी छु र म मुक्तक वाचनको क्रमलाई अगाडि बढाउने क्रममा छु। मैले युवराज सरलाई देखिरहेको छैन र मलाई सर आउनुभयो भने म उहाँलाई जोड्नेछु। हजुरहरूले क्यामेरा अन गरेर माइक अफ राखिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु हजुरहरूसँग। र मुक्तक वाचनको क्रमलाई म अगाडि लैजाने क्रममा अतिथि पाहुनाहरू हुनुहुन्छ, आज 101 हुनुहुन्छ। म खासै मुक्तक लेख्दिनँ, अलिअलि हल्का फुल्का मात्रै मलाई थाहा छ, मुक्तक के हो चाहिँ थाहा छ, त्यति मात्रै। र आज एकदमै ऊर्जावान सबैजना स्रष्टाहरू, उत्तिकै ऊर्जावान स्रष्टाहरूलाई जोड्ने कोसिस गरेका छौँ हामीले। पूर्वदेखि पश्चिमसम्म छौँ हामी, एउटा हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानको बृहत परिवारभित्रबाट छौँ र आजको बसाइमा पहिलो मुक्तक वाचनको लागि म विवेक दुलाल हालका केन्द्रीय संरक्षक र संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ विवेक सरलाई म आफ्ना चारवटा मुक्तकको लागि अनुरोध गर्छु। सरले माइक अन गरेर मुक्तक वाचन गरिदिनु होला।
अहिले मेरो आवाज सुनियो?
सुनियो सर।
सर्वप्रथम त आजको यो कार्यक्रम सञ्चालनकर्ता मुक्तकार सुशीला शर्माज्यूलाई मलाई अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र विभिन्न संस्थाको विभिन्न तह कमिटीमा रहेर देशको विभिन्न भागबाट छरिएर आफ्नो सिर्जना वाचन गर्दै हुने मुक्तकबाजहरू सबैजनालाई पनि म नमन गर्न चाहन्छु र म आफ्ना मुक्तकहरू यहाँहरूलाई अगाडि बढाएर श्रवण गरिदिन अनुरोध गर्दछु।
एकजना कसो देखिरहेको
मेरो पहिलो मुक्तक, प्राय मन सहरीभन्दा मनको भूगोलको टोल घटेको छ।
अघि कहाँबाट देखाएको थियो?
सुन्नुहोस् है, प्राय मन सहरीभन्दा मनको भूगोलको टोल घटेको छ, दुःखहरूको अतिक्रमणपछि सुखको खगोल घटेको छ। प्राय मन सहरीभन्दा मनको भूगोलको टोल घटेको छ,
कमेन्ट पनि हेर्नुपर्छ क्या, जुम गरेर
फेसबुकबाट
दुःखहरूको अतिक्रमणपछि सुखको खगोल घटेको छ।
गर्न मिलेन,
फेसबुकमा सेयर भइरहेछ नि भिडियो, त्यसो
हाँस्न त हाँसिरहेको छ हर मान्छे पिर लुकाएर छातीभित्र, हाँस्न त हाँसिरहेको छ हर
भइरहेछ। आहा
बन्द गरेर आहा।
मान्छे पिर लुकाएर छातीभित्र, तर रुनेहरूले साथ छोडिदिँदा आँसुको मोल घटेको छ, तर रुनेहरूले साथ छोडिदिँदा आँसुको मोल घटेको छ।
आहा, एकदमै मिठो।
अब अर्को सुनौ है।
हजुर पक्कै।
मालामाल भएको छ देश, भ्रष्टाचारीलाई मालामाल भएको छ देश, नेताहरूलाई फालाफाल भएको छ देश। भ्रष्टाचारीलाई मालामाल भएको छ देश, नेताहरूलाई फालाफाल भएको छ देश।
ल ल, यहाँ म्यासेज हेरेर।
जहिल्यै द्वन्द्वको विस्फोट उठाउँदा उठाउँदा, जहिल्यै द्वन्द्वको विस्फोट उठाउँदा उठाउँदा हामी जनतालाई अनिकाल भएको छ देश, हामी जनतालाई अनिकाल भएको छ देश।
आहा आहा आहा, एकदमै मिठो, समय सान्दर्भिक।
अब अर्को सुनौँ है, यो चाहिँ अलिकति के भन्छ भावनात्मक टाइपको छ। अभावले थिचेर शिर लत्रिए जस्तो, अभावले थिचेर शिर लत्रिए जस्तो, तुवालो लागेर गढतिर छोपिए जस्तो, अभावले थिचेर शिर लत्रिए जस्तो, तुवालो लागेर गढतिर छोपिए जस्तो, खोइ कहाँ राखौँ रहरका पन्तुराहरू यार, खोइ कहाँ राखौँ रहरका पन्तुराहरू यार, खुसी झरेर तकदिर च्यातिए जस्तो, खुसी झरेर तकदिर च्यातिए जस्तो।
आहा आहा, मिठो।
अब अर्को सुनौँ है त,
हजुर पक्कै।
यो क्रमको अन्तिम भनौँ न। बालुवामा बाली छ, बालुवामा बाली छ, कुरा नबुझी ताली छ, बालुवामा बाली छ, कुरा नबुझी ताली छ, नगर्नुहोस् कुरा हिस्साको सुशीला म्याम।
आहा
बालुवामा बाली छ, कुरा नबुझी ताली छ, नगर्नुहोस् कुरा हिस्साको सुशीला म्याम, जनता सधैँ यसमा खाली छ, जनता सधैँ यसमा खाली छ।
आहा आहा आहा, एकदमै एकदम।
वाह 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 वाह।
जनता सधैँ सधैँ खाली नै छ होइन, देशै खाली भइसकेको छ। नेपालमा त बस्नै मन नलाग्न थालेको छ अब त।
गाह्रो छ, गाह्रो छ।
पक्कै असाध्यै मिठो मुक्तकको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै मैले आज युवराज सरलाई चाहिँ देखिरहेको छैन सर। मैले जिरन सर हजुरलाई एकचोटि युवराज सरलाई आउनुभएको खण्डमा मलाई इन्फर्म गराइदिनु होला, म जोड्ने कोसिस गर्छु उहाँलाई।
अवश्य अवश्य अवश्य।
अनि युवराज सर हुनुहुन्न, त्यसै गरी मैले एउटा कुरा सरी माग्नुपर्ने भयो। मैले परिचय पनि सबैजनाको नपाएर हो, सरले मलाई म्यासेज गर्नुभयो अहिले भर्खर। मिश्रा गुरुङ म्याडम चाहिँ हाम्रो प्रदेश नम्बर 1 को अध्यक्ष हुनुहुँदो रहेछ, मैले चिनेको पनि छैन होइन। आज सबैसँग आज परिचय हुँदैछ, त्यसले गर्दाखेरि अलि अप्ठ्यारो भएको हो। सरले नै हामीलाई नाम लिस्ट दिनुभएको थियो, हामी त्यही अनुसारले तयार गऱ्यौँ। र एकदम सरी माग्दै म मिश्रा म्याडमलाई सरी माग्दै, उहाँ प्रदेश नम्बर 1 को अध्यक्ष हुनुहुँदो रहेछ, यसको लागि म सरी मागेँ र फेरि स्वागत गर्छु। त्यस पछाडिको क्रममा मैले मुना आत्रेयज्यूलाई आफ्ना चारवटा मुक्तकको लागि अनुरोध गरेँ। मुना आत्रेय हुनुहुन्छ नि? 12 जना छौँ हामी।
हजुर हजुर हजुर, नमस्कार। साहित्यिक नमन सम्पूर्णमा।
हजुर नमस्कार।
केही व्यक्तित्व, साहित्यिक व्यक्तित्वहरूलाई एकदमै चिरपरिचित हुनुहुन्छ जस्तो लाग्यो, कोही मैले एकदमै अपरिचित पनि देखिरहेको छु। आज यस कार्यक्रममा जोइन हुन पाउँदा एकदमै खुसी लागेको छ। मन्जु दिदीलाई देखिरहेको छु। म अघि चाहिँ ल्यापटपबाट जोइन भएको थिएँ, ल्यापटपको स्क्रिनमा चाहिँ सबैलाई देख्न पाउँछु भनेर मेरो ल्यापटप एकैछिन अचानक फेरि बन्द भएर त्यहाँ छुटेर फेरि मोबाइलमा जोइन भएँ।
हजुर
त्यो भएर मैले चाहिँ सबैजनालाई देख्न पाइरहेको छुइनँ यहाँबाट। फेरि पनि मलाई चिन्नुहुने अथवा मलाई मेरो नामले परिचित हुनुहुने सम्पूर्णमा साहित्यिक नमन। अलिकति कस्तो हुँदो रहेछ अनलाइनको कार्यक्रम भन्ने चाहिँ ठ्याक्कै टाइममा जोइन हुन्छु भने पनि के कता के भन्छु जस्तो नभइराखेको अवस्था हुँदो रहेछ।
हजुर, पक्कै प्राविधिक समस्या भन्ने कुरा त हाम्रो बसमा हुँदैन।
म अघि नै परिचय हौँ, हजुर अघि नै जोइन हौँ अनि सबैजनासँग मजाले गफसफ गरेर परिचय गरेर अनि मात्रै कार्यक्रम सुरु गरौँ होला जस्तो मेरो मनमा लागिरहेको थियो।
हजुर
त्यो अलिक समयले अलिक पर पुर्याइसकेछ हामीलाई।
हजुर, म साढेतिर कुरा गरौँ एकछिन भनेर जोडिएको थिएँ, हजुरहरू कोही पनि आउनु भएन।
आज यस कार्यक्रममा जोइन भएर
त्यस पछाडि अनि म्यासेज गरेर मैले अनि
त्यही त यो अनलाइनको कार्यक्रम चाहिँ यस्तै हुन्छ।
हजुर, ठिकै छ।
विशेष अब आज मुक्तक सुनाउने भनेर भेला भएका छौँ।
फेरि आज हामी गुगल मिटबाट पहिलोपटक सञ्चालन गर्दै थियौँ, त्यसले गर्दा अलिकति यताउता भएको छ। यसको लागि म क्षमा प्रार्थी छु र हजुरलाई गजल वाचनको लागि केही छोटो परिचय पनि राखिदिनु होला।
हजुर हजुर, ठिकै छ, ठिकै छ। एकदमै खुसीको कुरा हो यो सबै समय मिलाएर यसरी कार्यक्रम गर्न जोइन हुन पाउनु पनि एउटा खुसीको कुरा हो। म केही मेरा मुक्तकहरू सुनाउँछु। स्वार्थीहरूलाई यो दुनियाँ सभाहल जस्तै हो।
पक्कै पनि।
स्वार्थीहरूलाई यो दुनियाँ सभाहल जस्तै हो, तिमी र मलाई पागल भन्ने पनि पागल जस्तै हो।
वाह
स्वार्थीहरूलाई यो दुनियाँ सभाहल जस्तै हो, तिमी र मलाई पागल भन्ने पनि पागल जस्तै हो।
आहा
सास फेरिरहनु पर्ने मरिन्छ कि भनेर मात्रै, सास फेरिरहनु पर्ने मरिन्छ कि भनेर मात्रै, कतै आँसु कतै हाँसो बिग्रिन्छ, जिन्दगी पनि पसल जस्तै हो।
आहा आहा, एकदम एकदमै मिठो।
धन्यवाद। कतिवटा मुक्तक सुनाउन मिल्छ यो राउन्डमा मलाई थाहा भएन।
पहिलो अहिले समयलाई कतिसम्म, हामीलाई समयले कतिसम्म साथ दिन्छ, हामी चार चारवटा सुनाउँ अहिले भन्ने सल्लाह गरेको छु मैले। पहिलो चरणमा चारवटा सुनाउँ, समय रह्यो भने फेरि।
मैले दोस्रो मुक्तक सुनाएँ।
हजुर,
हजुर, हस्, बुद्धिबल ज्यू हुनुहुँदो रहेछ,
हजुर, नमस्कार।
उहाँलाई पनि नमन भन्न चाहेँ। अब म अर्को मुक्तक सुनाउन चाहन्छु।
हस् सुनाउँ।
कोही मलाई बर्बाद बनाउने चक्करमा छ, कोही मलाई बर्बाद बनाउने चक्करमा छ, मलाई लडाउने पनि अर्कैको खुट्टाको भरमा छ। कोही मलाई बर्बाद बनाउने चक्करमा छ, मलाई लडाउने पनि अर्कैको खुट्टाको भरमा छ। सोचेको छु लामो सफर गर्नु छ जिन्दगीमा, सोचेको छु लामो सफर गर्नु छ जिन्दगीमा, घाटमा पुग्नु अघि केही गरेर जाने रहरमा छु।
आहा,
धन्यवाद।
एकदमै एकदमै मिठो।
म अर्को फेरि एउटा मुक्तकतिरै लागेँ। यो जिन्दगी कहिले नाफामा कहिले नोक्सानीमा छ, यो जिन्दगी कहिले नाफामा कहिले नोक्सानीमा छ, मलाई असाध्यै मनपर्ने मान्छे राजधानीमा छ। कति चिप्ला कुरा गर्छन् स्वार्थी मान्छेहरू, कति चिप्ला कुरा गर्छन् स्वार्थी मान्छेहरू, हेर्नै नमिल्ने यिनको दिमाग लाग्छ पुरै तेल खानीमा छ।
वाह वाह वाह,
यो जिन्दगी कहिले नाफामा छ कहिले नोक्सानीमा छ।
आहा आहा, मिठो, असाध्यै मिठो।
सायद मेरो आवाज सुनिँदैछ कि छैन त्यो पनि थाहा छैन।
सुनिन्छ, सुनिएको छ, सुनिन्छ।
भव्य सुनिएको भव्य भव्य सुन्दै।
चारवटा मुक्तक सुनाउँदैछु। यो जिन्दगी नै तमासा हो, तमासा गर्न के चाहिन्छ? यो जिन्दगी नै तमासा हो, तमासा गर्न के चाहिन्छ? मरुँदा तिमी हाँसिदिनु गुनासा गर्न के चाहिन्छ?
आहा
घाटमा आफ्नै बा आमा आगो लगाई फर्केको हुँ, घाटमा आफ्नै बा आमा आगो लगाई फर्केको हुँ, भन जिन्दगीको परिभाषा गर्न के चाहिन्छ?
आहा आहा, एकदमै मिठो, असाध्यै मिठो मुक्तक, असाध्यै समय सापेक्ष पनि थियो।
धन्यवाद।
समाज पनि त्यस्तै हुँदै गएको छ, हिजो आज स्वार्थी हुँदै गएको छ समाज पनि। र मिठो मुक्तकको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र मैले मुक्तक वाचनको क्रममा मैले धेरैजनाको कमेन्टहरू हेर्दै थिएँ र धेरैजना उपस्थित हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ। सबैजनामा हामी भव्य स्वागत गर्छौँ र कार्यक्रम सेयर गरेर साथ दिनुहोला। यहाँहरू सबैजनामा हार्दिक नमन गर्छु, भव्य स्वागत गर्छु। र म हाम्रा अर्का अतिथि स्रष्टालाई म जोड्ने कोसिस गर्छु। र मैले फेरि पनि सरी भन्दै मिश्रा गुरुङज्यूलाई आफ्ना चारवटा मुक्तकको लागि अनुरोध गर्छु। हल्का परिचय पनि राखिदिनु होला। मलाई समर सरले म्यासेज गर्नुभएको थियो, प्रदेश 1 को अध्यक्ष हो उहाँ भनेर। मलाई थाहा नभएको भन्दा पनि हाम्रो सङ्गठनभित्र हो भन्ने चाहिँ थाहा भएको, तर मैले अध्यक्ष हो प्रदेश नम्बर 1 को भन्ने थाहा नभएको। मैले यो परिचयको लागि भनेर पनि हामीले संस्थाभित्रकै साथीहरूलाई जोडेर कार्यक्रम चलाइरहेछौँ अहिले लगातार। नेपाल शाखाले चाहिँ खासमा परिचय पनि हाम्रो भएन, सबै संस्थाभित्र छौँ तर पनि कसैको परिचय कसैसँग चिनजान भएन हाम्रो। त्यसले गर्दा हामी परिचयात्मक कार्यक्रम पनि हुने भएको कारणले हामी विधागत रूपमा यसरी परिचयात्मक कार्यक्रम गर्दैछौँ। हामी अर्को हप्ता हामी अर्को विधालाई लिएर उपस्थित हुनेछौँ। हामीले 3वटा विधामा आजसम्म कार्यक्रम सञ्चालन गरिसकेका छौँ। यो कुरा अवगत गराउँदै म फेरि यहाँलाई भव्य स्वागत गरेँ। मैले सरी पनि भने मिश्रा गुरुङज्यूलाई।
Thank you ma'am, धन्यवाद।
हजुर, एकदमै सरी।
सरी भन्नु पर्दैन होइन, अब त्यस्तै हो। अब हाम्रो यहाँ अलिकति अगाडि परिचयको कार्यक्रम नभएको कारणले गर्दा पनि यस्तो भएको हो, ठिकै छ, त्यसको लागि केही छैन।
हजुर हजुर
सर्वप्रथम त आज यो सगरमाथा साहित्य प्रतिष्ठानले आयोजना गरेको होइन यो साप्ताहिक कार्यक्रम अन्तर्गत आजको मुक्तक विधामा उपस्थित हुनुहुने सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठान परिवारका सदस्यहरू लगायत उपस्थित अन्य सबैप्रति एकदमै हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हजुर,
हाम्रो बुद्धिबल सर, विवेक दाई, अरू अब हरिकृष्ण सरहरू, रमा दिदी, हाम्रो मञ्जुश्री दिदी, प्यारी मेरो प्यारी दिदी, अनि सुशीला म्याम पनि अब एकदम नयाँ जोडिए पनि अब जो हामी एउटै परिवारभित्रको मान्छे हुनुहुन्छ होइन, एकदमै सबैप्रति सबैसँग भेट भएर चाहिँ एकदम खुसी लागेको छ।
पहिलो पटक चिनजान। हजुर,
मलाई चाहिँ अब यो प्रदेश 1 को अध्यक्षको अभिभारा सुम्पिनु भएको छ हाम्रो अगाडिको हाम्रो कार्य समितिले, त्यसको लागि पनि म उहाँहरूप्रति एकदम आभार व्यक्त गर्छु, किनभने यो संस्थासँग जोडिन पाउनु पनि मेरो एउटा अहोभाग्य हो होइन।
पक्कै पनि।
अब मैले यो संस्थाप्रति अब एउटा उसले अध्यक्षले गर्नुपर्ने काम कर्तव्य के कति गर्न सक्छु सक्दिनँ त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर पनि त्यो संस्थाको सँग जोडिन पाउँदाखेरि खुसी छु।
हजुर
र आज यो मुक्त कार्यक्रममा चाहिँ अब हाम्रो समर दाइले मान्छे खोज्नु न खोज्नु भन्दा भन्दै अब यहाँ कसलाई खोज्ने कसलाई भन्ने एकदमै म पनि तनावमा भएकोले गर्दाखेरि के अरे के गर्ने गर्ने भएको थिएँ। दिदी मञ्जुश्री दिदीको चाहिँ अब हामी फेसबुकमा मुक्तकहरू हेरिरहेको छौँ, हामी दिदीको एकदम दमदार मुक्तकहरू आइरहेको छ होइन। अनि दिदीलाई चाहिँ मैले सबभन्दा फर्स्टमा सम्झेर दिदीलाई नै मैले उ गरेँ होइन।
हजुर
ल अब यो अब यसरी धेरै गफ गर्नुभन्दा पनि हामी कार्यक्रममै जानुपर्छ होला। मैले चाहिँ आजको यो कार्यक्रम अलिकति सहज होस्, मैले यो मुक्तकहरू चाहिँ मोबाइलमै टेक्स्ट थियो मेरो, मोबाइलबाट मुक्तक पढ्दै यो के अरे अनलाइन हुँदाखेरि अप्ठ्यारो हुन्छ होला भनेर ल्यापटपमा जोइन हुन खोजेको थिएँ, ल्यापटपमा सक्सेस भएन,
हजुर हजुर,
यहाँ उता चलाएको चलाइ नगर्नु ल, यहाँ सेयर हुँदाखेरि सबै देखिन्छ, बुझ्नुभयो?
त्यसले गर्दाखेरि मोबाइलबाटै गरिरहेको छु। अब यहाँ टेक्स्ट चाहिँ यो हेर्न मिलेन, म अलिकति के अरे सुनिन्छ सुनिन्छ होला, टेक्स्ट हेर्दै यहाँ वाचन गर्छु।
उता त्यो मान्छे हेरेको हेरेकै गर्नुहुन्छ नि, उता देखिन्छ क्या यहाँ लाइभमा। ल म।
म अब मुक्तकमै जान्छु है त।
हस्
मेरो मुक्तक चाहिँ यस प्रकार छ। अहिले चारवटा मुक्तक भन्नु भएन म्याम?
हजुर, चारवटा चार चारवटा गरौँ, समय कति रहन्छ भनेर।
हजुर, चारवटा मुक्तकमा अब पहिलो मुक्तक मेरो पहिलो मुक्तक चाहिँ मैले मुक्तकलाई एउटा सानो नाम दिएर गर्ने गरेको छु है।
हजुर।
पहिलो मुक्तक छ मेरो अभ्यस्त। अभ्यस्त। तिमीले साथ नदिए पनि मलाई चल्न आउँछ, तिमीले साथ नदिए पनि मलाई चल्न आउँछ, चोट लुकाएर ओठमा मुस्कान दल्न आउँछ, चोट लुकाएर ओठमा मुस्कान दल्न आउँछ, जिन्दगी दुख्ने गरी भो आगोको डर नदेखाऊ, जिन्दगी दुख्ने गरी भो
आहा आहा,
लास्टै मिलेर मैले रिक्वेस्टै गरेँ रामको रिपोर्ट गर्न
आगोको डर नदेखाऊ, हर आगोसँग व्यस्त छु मलाई जल्न आउँछ, हर आगोसँग अभ्यस्त छु मलाई जल्न आउँछ।
दामी।
यहाँ अरू बोल्दाखेरि चाहिँ अलिकति म्युट गरेर बोलिदिनु भए राम्रो हुन्थ्यो है। यहाँ वाचन गरिराखेको बेलामा बिचमा हल्ला आउँदा मजा आउँदैन।
माइक म्युट गरौँ।
हजुर। अनि अब कार्यक्रम सुन्दाखेरि भरिसक्यो, अब सुन्नेमा चाहिँ फोकस गरौँ होइन, साइड टक नगरौँ जसले पनि।
हजुर, एकदमै।
ल मेरो दोस्रो मुक्तक छ अब नारी। म चाहिँ एउटा नारी भएको कारणले गर्दाखेरि नारी सम्बन्धी मेरो मुक्तक छ।
हजुर,
नारी। धरतीको सुन्दर परिधान हो नारी, ममताको अटुट मुहान हो नारी। धरतीको सुन्दर परिधान हो नारी, ममताको अटुट मुहान हो नारी, पराग सेचनको ब्याड मात्र होइन, सृष्टिको उज्यालो बिहान हो नारी।
आहा आहा, एकदमै यथार्थपरक।
दोस्रो भयो है। अब तेस्रो मुक्तक छ मेरो आमा।
आँसु। आँसु। सम्झनामा आउनेहरू नै मनभित्र कस्तो रहेछ, सम्झनामा आउनेहरू नै मनभित्र कस्तो रहेछ, सङ्घार काटी हृदयमा राज गरी बस्दो रहेछ।
आहा आहा
कस्तो चिज बनाइदियो ब्रह्माजीले आँसु, कस्तो चिज बनाइदियो ब्रह्माजीले आँसु, बिर्सनेलाई सम्झी सम्झी झन धेरै खोज्दो रहेछ, बिर्सनेलाई सम्झी सम्झी झन धेरै खोज्दो रहेछ।
यथार्थ।
अब अर्को मुक्तक छ देवता। नदीको किनारलाई पनि मिलनको आश हुन्छ, नदीको किनारलाई पनि मिलनको आश हुन्छ, खोलाको बालुवामा पनि पानीको प्यास हुन्छ, नमिल्काउ बाधा ठानेर बगरका बेजान पत्थरहरू, नमिल्काउ बाधा ठानेर बगरका बेजान पत्थरहरू, मन्दिरमा पुगेपछि त्यसैमा देवताको बास हुन्छ, मन्दिरमा पुगेपछि त्यसैमा देवताको बास हुन्छ।
आहा आहा आहा, एकदमै।
ल, चारवटा भयो होला नि
एकदम
हजुर,
दामी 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 बहिनी, मजाले दामी
एकदमै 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 मिठो मुक्तक हजुरको।
चारवटा भयो होइन?
चारवटा भयो होला
भइसक्यो त।
चारवटा भइसक्यो। ल, आजलाई अब अहिले यतिखेर अहिले चाहिँ अब चारवटामै हाम्रो छ है, अब पछि समय रहेछ भने गरौँ है।
समय। हजुर, मैले चारवटा चारवटा गरौँ भन्ने लाग्यो, किनभने समय अलिकति ढिला पनि कार्यक्रम सुरु भयो होइन, सबैजना जोडिनलाई टाइम लाग्यो, त्यसले गर्दा चार चारवटा गरौँ भनेर।
हजुर, हस् हस् हस्, हुन्छ, धन्यवाद, हस्, धन्यवाद, हस्।
हस्, हजुरलाई हार्दिक आभार व्यक्त गर्दै म एकछिन अब अतिथि स्रष्टाहरूतिर नै लाग्छु। मैले युवराज सरलाई देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। हजुरलाई परिचय त खासै हाम्रो भएको छैन, साथी चाहिँ रहेछौँ हामी, मैले हेरेको थिएँ। र हजुरलाई स्वागतको साथै केन्द्रीय सदस्य हुनुहुन्छ युवराज सर, र हजुरलाई मुक्तक वाचनको लागि पनि मैले अनुरोध गरेँ। ढिलो आउने मान्छेलाई छिटै पालो पनि दिइगएँ।
सम्पूर्णमा नमन, साहित्यिक नमन।
हजुर
अब परिचय त लगभग भएकै छ।
हजुर,
युवराज मेरो अब नामैमा त्यहाँ देखिहाल्छ।
हल्का हल्का परिचय सबैजनाले राख्नुभयो हुन्छ, किनभने मैले सबैजनाको परिचय राख्न सकेकी छुइनँ, त्यसले गर्दा हजुरहरूले राख्दा हुन्छ।
म चाहिँ झापा हाम्रो साहित्यिक आजको मुक्तकीय कार्यक्रममा चाहिँ सहभागी हुन पाएर मलाई पनि अत्यन्तै खुसी लागेको छ। आज अब यहाँनिर मुक्तकको क्राइटेरिया चारवटा मात्रै भन्ने जस्तो लाग्यो।
हजुर, अहिले समय कति पुग्ला भनेर चारवटा चारवटा भने।
मैले यहाँ नोटमा चारवटा पनि पुर्याउन सकिनँ, तिनवटा मात्रै एउटा उयो गरेर चाहिँ हाजिर भएको कि अलिकति हतारिएरै म पनि तिनवटाको लागि चाहिँ म तयारी भएर आएँ। र अब धेरै कुरा गर्नुभन्दा पनि कामतिर अगाडि बढ्छु।
हस्, सुनौ।
मेरो पहिलो मुक्तक छ, दुनियाँमा कसैलाई उपहास मिठो हुन्न, दुनियाँमा कसैलाई उपहास मिठो हुन्न, खाँदा पनि एउटै कुरा बाह्रै मास मिठो हुन्न।
आहा
मिठो बोलीले जे दिनु हलुङ्गेमै मिठो हुन्छ। दुनियाँमा कसैलाई उपहास मिठो हुन्न, खाँदा पनि एउटै कुरा बाह्रै मास मिठो हुन्न, मिठो बोलीले जे दिनु हलुङ्गेमै मिठो हुन्छ।
आहा,
सुनकै थालमा दिए पनि वचनको घाँस मिठो हुन्न।
एकदम मिठो।
मेरो पहिलो मुक्तक थियो यो। अब दोस्रो मुक्तकतिर जाँदैछु। कवि भन्दा पनि कविता चर्चित होस्, कवि भन्दा पनि कविता चर्चित होस्, सृजनाभित्रको राजनीति वर्जित होस्,
पक्कै।
साहित्य समाजको ऐना होस् सधैँभर। कवि भन्दा पनि कविता चर्चित होस्, सृजनाभित्रको राजनीति वर्जित होस्, साहित्य समाजको ऐना होस् सधैँभर, रिस राग ईर्ष्या द्वेष सबै घृणित होस्।
आहा,
यो दोस्रो थियो।
एकदमै मिठो।
अब
राजनीतिबाट अछुतो त को बस्न सक्ला र?
तर राम्रो छ, लेखन राम्रो छ।
एकदमै मिठो लेख्नुहुन्छ सरले।
तेस्रो मुक्तक वाचन गर्न गइरहेको छु। मुसलसल रहेछन् दुईटै नयन यी। यो खास चाहिँ अलिकति लयात्मक नै छ। अब यहाँ गाउने भन्दा पनि वाचन मात्रै गर्न चाहन्छु। मुसलसल रहेछन् दुईटै नयन यी, बलेसी भएछन् दुईटै नयन यी।
आहा
मुसलसल रहेछन् दुईटै नयन यी, बलेसी भएछन् दुईटै नयन यी, कता के कता के बन्यो मैले। मुसलसल रहेछन् दुईटै नयन यी, बलेसी भएछन् दुईटै नयन यी, कता के कता के बन्यो भन्ने मैले, समुद्रै बनेछन् दुईटै नयन यी।
आहा, एकदमै मिठो, असाध्यै मिठो।
नमस्कार, धन्यवाद।
भनेपछि एउटा मुक्तक हाँप्नु भयो सरले, ठिक छ।
सुनेर
एकदम राम्रो राम्रो दमदार मुक्तकहरूको लागि हजुरलाई धेरै धेरै आभार व्यक्त गर्छु।
होइन
मेरो नोट चाहिँ यहाँ मोबाइलभित्रै भएको कारणले बाहिर निकाल्न।
पक्कै सबैजनाको समस्या त्यस्तै त्यस्तै नै हुन्छ।
सरले
मेरो पनि करिब करिब त्यस्तै त्यस्तै भएको छ। नयाँ मोबाइल हरायो, पुरानो मोबाइलबाट अलि नचल्ने समस्या भएको भएर ल्यापटपबाट आज कार्यक्रम चलाइरहेको छु, नानीको ल्यापटपबाट। र असाध्यै मिठो मुक्तक रहेको थियो। हजुरलाई आभार व्यक्त गर्दै मैले फेरि अर्का अतिथि स्रष्टालाई जोड्ने कोसिस गर्छु। हजुरहरू सबैजनाले माइक अफ गरेर क्यामेरा अन गरेर बसिदिनको लागि अनुरोध गर्छु। र समय रहेको खण्डमा हामी दोस्रो चरणमा जाने कि भन्ने कुरा हो होइन, समय कति रहन्छ भनेर मैले चारवटा मात्रै मुक्तक भने आजको लागि। त्यसै गरी कर्णाली प्रदेशबाट हुनुहुन्छ हाम्रो कमेन्द्र शाहि आजित सर हुनुहुन्छ। मैले उहाँलाई चारवटा मुक्तकको लागि अनुरोध गर्छु। सर हुनुहुन्छ नि?
हुनुहुन्छ, देख्न देखिएको छ,
हुनुहुन्छ, हुनुहुन्छ। कमेन्द्र सर? सर हुनुहुन्न के के हो? कमेन्द्र सर हुनुहुन्न कि जस्तो लाग्यो? हुन चाहिँ हुनुहुन्छ सर, तर ए ल आउनुभयो। फेरि पनि स्वागत छ हजुरलाई। चारवटा मुक्तकको लागि अनुरोध गरेँ मैले। हल्का हजुरको परिचय राख्न सक्नुहुनेछ?
हजुर हजुर, नमस्कार सम्पूर्णमा। मेरो यता अलिकति नेटको समस्या भइरहेको छ, अब खासै नेटले साथ दिन्छ या दिँदैन। आवाज सुनिरहेको छ?
हजुर सुनिएको छ सर,
मेरो आवाज सुनिरहेको छ यहाँ?
आवाज सुनिएको छ, बोल्दाखेरि सुनिएकै थियो।
नमस्कार सम्पूर्णमा, म कमेन्द्र शाहि आजित दैलेखबाट, अहिले चाहिँ दैलेखतिर छु घरतिरै।
सुनिएको छ,
अब धेरै परिचय यहाँ भन्दा पनि मेरो नेटले राम्रो साथ दिइरहेको छैन, म मुक्तकतिर नै जान्छु है त।
हस् पक्कै
आवाज आइरहेको छैन मेरो?
छ, सुनिएको छ।
बिल्कुल आवाज आउँदैछ, बिल्कुल।
के पर्छ होला खुट्टा तानिहाल्छन्, के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्, देखियो भने सुध्रेको मती खुट्टा तानिहाल्छन्, के पर्छ होला खै आपत्ति खुट्टा तानिहाल्छन्, देखियो भने सुध्रेको मती खुट्टा तानिहाल्छन्। मेरा आफन्तहरू पनि यति स्वार्थी भएथे, गर्नै गइन भो
आहा,
गर्नै गइन भो सानो प्रगति खुट्टा तानिहाल्छन्।
एकदमै मिठो,
धन्यवाद। मेरो दोस्रो मुक्तक। हाँस्छु रुन्छु बेसरी आँसु झार्छु यति न हो, हाँस्छु रुन्छु बेसरी आँसु झार्छु यति न हो, जो छन् आफ्ना रहरहरू सबै मार्छु यति न हो। हाँस्छु रुन्छु बेसरी आँसु झार्छु यति न हो, जो छन् आफ्ना रहरहरू सबै मार्छु यति न हो। मैले धोका दिएँ त्यसले के गर्छ सोचेकी होली, अब आफ्नै जीवन अलपत्र पार्छु, अब आफ्नै जीवन अलपत्र पार्छु यति न हो।
असाध्यै मिठो।
धन्यवाद।
आफ्नै जीवन अलपत्र पार्ने।
मैले तेर्सो मुक्तक वाचन गर्न चाहेँ।
हस्,
दुःखमा पनि नजिक सर्ने आमा रहेछन्, फेरि सन्तानकै लागि आमा रहेछन्। दुःखमा पनि नजिक सर्ने फेरि सन्तानकै लागि मर्ने आमा रहेछन्। दुःखमा पनि नजिक सर्ने आमा रहेछन्, फेरि सन्तानकै लागि मर्ने आमा रहेछन्। अरू सबैको माया भन्नु त बकवास रहेछ, बस निस्वार्थ माया गर्ने आमा रहेछन्, बस निस्वार्थ माया गर्ने आमा।
आमा रहेछन्। आमा रहेछन्।
मेरो नेटले दिइरहेको एकदमै ढिलो आवाज गइरहेको जस्तो लागिरहेको मलाई।
एकदम मिठो। अलिकति अड्किँदै अड्किँदै जस्तो भएको छ, तर बुझिएको छ, त्यस्तो नराम्रो सुनिएको छैन।
मैले चौथो मुक्तक वाचन गर्न चाहेँ।
हस्,
सहजैसँग गर्न नसकिने काम खोजिरहेको छु, सहजैसँग गर्न नसकिने काम खोजिरहेको छु, जुन लागिरहेको बेलामा घाम खोजिरहेको छु।
आहा,
सहजैसँग गर्न नसकिने काम खोजिरहेको छु, जुन लागिरहेको बेलामा घाम खोजिरहेको छु। तिमी मेरी होइनौ भन्ने पूर्ण रूपमा थाहा छ, तर तिमी मेरी होइनौ भन्ने पूर्ण थाहा छ, तर निधारमा नभएको तिम्रो नाम खोजिरहेको छु, निधारमा नभएको तिम्रो खोजिरहेको छु।
खोजिरहेको छु। आहा, पक्कै पक्कै एकदम मिठो।
एकदम दामी।
कडा कडा, यो त कडा।
तिनवटा भयो कि चारवटा भयो? चारवटा भयो।
चारवटा भयो।
धेरै मिठो मिठो जोरदार मुक्तकहरू रहेका थिए र आज एकदमै रमाइलो लागिरहेछ। मलाई पनि रमाइलो लागिरहेछ।
पानी परेर
मुक्तक खासै लेख्दिनँ म, तर एकदम रमाइलो भइरहेछ, सबैको सुन्दा सुन्दा मजा आइरहेछ। र मिठो मुक्तकको लागि यहाँलाई धेरै धेरै सुन्दर मुक्तक लेख्नु भएको छ, यसको लागि वाचन पनि राम्रो गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। र केही भन्न खोज्दै हुनुहुन्थ्यो कमेन्द्र सर?
मेरो नेटले साह्रै धोका दियो, राम्रोसँग सुनिएन, अब यसको लागि क्षमा चाहन्छु। नेटले साह्रै धोका दियो, पानी परिरहेछ बाहिर, अनि त्यस भएर त्यो के अरे त्यो भएर पनि साह्रै राम्रोसँग सायद सुनिएन होला, नराम्रो भयो जस्तो लागिरह मलाई पनि।
होइन, सुनिएको छ, स्पष्टै सुनियो, अलिअलि कतै कतै अड्क्यो। र अघि पनि भन्नुभएको थियो हजुरले, एकदम राम्रो सुनिएको छ, यसको लागि आभारी छु। एकदमै राम्रो सुनिएको छ, त्यस्तो नराम्रो पनि सुनिएको छैन, अलिअलि रोकिएको छ कतै कतै। र हार्दिक आभार व्यक्त गर्छु र भिडियोमा रहिदिनको लागि अनुरोध गर्दै म अर्का अतिथि स्रष्टालाई म जोड्ने कोसिस गर्छु।
हस् हस्।
यसै क्रममा मैले हरिकृष्ण बुढा क्षेत्री सरलाई भिडियोमा आएर माइक अन गरेर आफ्ना चारवटा मुक्तक सुनाइदिनको लागि अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। म हरिकृष्ण बुढा क्षेत्री जुम्लादेखि एकदम टाढादेखि यो कार्यक्रममा उपस्थित हुन पाएँ, जसको लागि सुशीला म्याम लगायत यहाँ सम्पूर्ण उपस्थित अग्रज दिग्गज साहित्यकारहरूलाई नमन गर्न चाहन्छु।
हजुरलाई अलिक गाह्रो गाह्रो बनायो आज नेटले पनि, अलिकति समस्या भयो होइन?
म एकदमै सुशीला म्यामले धेरै प्रयास गर्नुभयो, पछि हाम्रो रोहित सरको थ्रुबाट बल्ल बल्ल कसरी मिलेर म आउन पाएँ। अलिकति ढिलो नै उपस्थित भएँ कार्यक्रममा, मेरो अलिक प्रविधिले त्यति साथ दिएको थिएन र म आफैलाई पनि अलिकति रुगाखोकी लागेर 2-4 दिनदेखि अलि सन्चो छैन, अलि स्वर पनि कति कति बस्या जस्तो छ।
होइन, केही छैन, ठिकै छ।
म प्रायः मुक्तक विधामा मात्रै कलम चलाउँछु, कहिले कसो फाटोफुट्टो गजल कविता लेखे पनि अब त्यति राम्रो त लेख्दैन क्यारे, त्यही पनि मुक्तक मात्रै प्रायः म मन पराउँछु।
ओहो,
त्यही अन्तर्गत आज चार चारवटा मुक्तकहरू सुनाउनु पाइने रहेछ।
असाध्यै। हजुर, चारवटा मैले समयको अनुकूलतालाई हेरेँ होइन, चारवटा ठिकै होला, हामी 7-8 जना छौँ होइन, त्यसले गर्दा चार चारवटा ठिकै होला भन्ने अनुमान गरेको हो मैले।
हजुर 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 हुन्छ म्याम, म सरस्वती पहिलो चरणका चार मुक्तकहरू वाचन गर्छु है।
हस् हस्
म पहिलो मुक्तक सुरु गर्छु।
हस्।
म झैँ शराब पिउनेहरू कति होलान् कति, फाटेको मन सिउनेहरू कति होलान् कति।
कति होला नि कति
म झैँ शराब पिउनेहरू कति होलान् कति, फाटेको मन सिउनेहरू कति होलान् कति।
कति होला नि।
कहाँ कहाँ सबै खुसी छन् र यो रङ्गीन दुनियाँमा। म झैँ शराब पिउनेहरू कति होलान् कति, फाटेको मन सिउनेहरू कति होलान् कति।
नमस्कार नमस्कार।
कहाँ सबै खुसी छन् र रङ्गीन दुनियाँमा, पल पल मर्दै जिउनेहरू कति होलान् कति।
आहा, कति होला नि कति। आहा, मिठो, असाध्यै मिठो।
धन्यवाद। म अर्को दोस्रो मुक्तक वाचन गर्ने अनुमति माग्छु। म यो आमालाई सम्बोधन गरेर लेखेको छु यो मुक्तक है।
हजुर,
म त्यही सम्बन्धी एउटा मुक्तक वाचन गर्न चाहन्छु। आफू हारी सन्तानले नै जिताउँछिन् आमा, सधैँभरि सन्तानकै भलो चिताउँछिन् आमा। आफू हारी सन्तानलाई नै जिताउँछिन् आमा, सधैँभरि सन्तानकै भलो चिताउँछिन् आमा।
चिताउँछु।
सन्तानको पेट अघाएमा आफू खुसी हुन्छन्, आधा पेटमै बरु दिनरात बिताउँछिन् आमा।
आहा, एकदमै वास्तविकता।
धन्यवाद। म दोस्रो मुक्तक पनि सुनाएँ। म अर्को तेस्रो मुक्तक सुनाउने अनुमति माग्छु।
सुनौ।
चर्चित बन्नु दुनियाँमा, नाम कमाउनु, तिमी जता खुसी हुन्छौ त्यतै रमाउनु।
आहा
चर्चित बन्नु दुनियाँमा, नाम कमाउनु, तिमी जता खुसी हुन्छौ त्यतै रमाउनु। मसँग त तिम्रो स्तर कहाँ मिल्छ होला। चर्चित बन्नु दुनियाँमा, नाम कमाउनु, तिमी जता खुसी हुन्छौ त्यतै रमाउनु। मसँग त तिम्रो स्तर कहाँ मिल्छ होला। स्तर मिल्ने मान्छेसँग घरबार जमाउनु।
आहा आहा, एकदमै
धन्यवाद। तेस्रो मुक्तक थियो मेरो।
एकदमै चोटिला चोटिला आइरहेछन् मुक्तकहरू।
म अर्को यो चरणको अन्तिम मुक्तक वाचन गर्ने अनुमति माग्छु।
सुनौ सर, के अरे
हुन्छ, है।
लाग्छ?
हुन्छ हुन्छ, म चौथो नम्बरको अथवा अन्तिम मुक्तक वाचन गर्ने अनुमति माग्छु।
हस्।
सफरमा बाढी हुन्छ, भेल हुन्छ, थाहा छ। राम्रोलाई नै गिराउने खेल हुन्छ, थाहा छ। सफरमा बाढी हुन्छ, भेल हुन्छ, थाहा छ। राम्रैलाई गिराउने खेल हुन्छ, थाहा छ। जिन्दगानी आफैमा यो परीक्षा पनि हो। सफरमा बाढी हुन्छ, भेल हुन्छ, थाहा छ। राम्रै मान्छेलाई गिराउने खेल हुन्छ, थाहा छ। जिन्दगी आफैमा एक परीक्षा पनि हो।
आहा
परीक्षा ती पास फेल हुन्छ, थाहा छ।
आहा आहा आहा, एकदमै एकदमै चोटिलो चोटिलो मुक्तकहरू रहेका थिए र यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई, हार्दिक आभारी छौँ हामी।
धन्यवाद सम्पूर्णमा। नमन।
हामी पहिलोचोटि परिचय पनि हाम्रो हुन पुगेको छ।
एकदमै धन्यवाद।
हामी सगरमाथा साहित्यमा आबद्ध धेरै साथीभाइहरूसँग चिनजान हाम्रो नभएको कारणले हामीले यो खालको कार्यक्रमहरू गरौँ भन्ने सरसल्लाह गरेर नेपाल शाखाले यो तेस्रो हप्ताको कार्यक्रम रहेको छ। यसरी हामी सबैजना जोडिन पाएका छौँ, परिचित हुन पाएका छौँ, खुसी लागेको छ। पूर्वदेखि पश्चिमसम्म, पश्चिम उत्तर दक्षिणसम्म हामी जोडिन पाएका छौँ र विदेशदेखिबाट सबैजना हामी एउटै एउटै छानामा रहेर पनि टाढा टाढा बसिरहेका थियौँ र यसरी फेरि हामी प्रत्येक हप्ता यसरी नै जोडिनेछौँ।
प्रत्येक श्रृङ्खलामा हामी फरक फरक विधालाई लिएर आउनेछौँ र यहाँलाई म क्यामेरा अन गरेर माइक अफ गरेर राखिदिनको लागि अनुरोध गर्दै फेरि हाम्रा अर्का अतिथि स्रष्टालाई म जोडेर उहाँबाट केही मुक्तकहरू हामी सुन्नेछौँ। त्यस्तै कर्णाली प्रदेशबाट दुईजना कमेन्द्र शाही र हरिकृष्ण बुढा क्षेत्री दुईजना हुनुहुन्थ्यो। यहाँहरू दुवैजनालाई हार्दिक आभार व्यक्त गर्दै गण्डकी प्रदेशबाट हुनुहुन्छ हाम्रो रमा खतिवडा मैनशिखाज्यू, यहाँलाई आफ्ना चारवटा मुक्तक केही परिचय सहित राखिदिनको लागि अनुरोध गर्छु। छोटो परिचय पनि राखिदिँदा हुन्छ हजुरहरूले।
सबैजना नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय दिदी।
धेरै धेरै भयो, धेरै भयो पोखरा नआएको होइन?
निकै धेरै खुसी लाग्छ यहाँको सञ्चालनप्रति मलाई एकदमै मिठो शैलीमा अनि स्पष्ट गरी सञ्चालन गर्नुहुन्छ, निकै खुसी लाग्छ। अनि
धन्यवाद।
म रमा खतिवडा पोखराबाट। अब परिचय मेरो खासै छ, अब यो बृहत संस्थाभित्रको एकजना शुभचिन्तक भनेर चिनौँ।
रमाजीलाई नचिन्ने प्राय कमै हुनुहुन्छ साहित्यमा।
विशेष गरी अब लेखनको सिलसिलामै भन्नुपर्दा म
माधव सरलाई मेरो नमस्कार छ। मैले नमस्कार त गरेँ तर पछाडिबाट नमस्कार भनेर जानुभएको थियो।
अहिले उता अर्को कोठा जानुभएको छ, आफ्नै कोठामा व्यस्त हुनुहुन्छ। अनि यो कार्यक्रमलाई अवसर जुटाइदिनु हुने सगरमाथा साहित्य प्रतिष्ठानप्रति निकै धेरै आभारी छु। अनि हामीलाई हेरेर सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिँदै हामीलाई यो समय अवधिमा साथ दिने हाम्रा दर्शक श्रोता सम्पूर्णप्रति उच्च सम्मान व्यक्त गर्दै म मेरा मुक्तकहरू सुनाउन चाहन्छु। अब मैले समय चाहिँ अब समय मुक्तकलाई दिएँ।
हजुर, पक्कै पनि।
मैले मेरो पहिलो मुक्तक राख्दैछु यहाँहरूमा। निमुखामाथि अन्याय भ्रष्टाचारीको विजय हुनाले, निमुखामाथि अन्याय भ्रष्टाचारीको विजय हुनाले, दुखीमाथि झन् झन् दुःख थपिने निष्ठुर हुनाले, निमुखामाथि अन्याय भ्रष्टाचारीको विजय हुनाले, दुखीमाथि झन् झन् दुःख थपिने निष्ठुर समय हुनाले, मेरो देश रित्तो हुँदैछ पाइँदैनन् जन्ती मलामी अचेल, मेरो देश रित्तो हुँदैछ पाइँदैनन् जन्ती मलामी अचेल, हत्या हिंसा बलात्कार सँगसँगै भोकको भय हुनाले, हत्या हिंसा बलात्कार सँगसँगै भोकको भय हुनाले।
आहा आहा आहा, मिठो।
त्यसै दोस्रो मुक्तक रहेको छ, अलिक फरक फरक शैलीका सुनाउँ कि जस्तो लाग्यो मलाई पनि।
पक्कै हुन्छ।
मुक्तक रहेको छ अलिकति प्रेम सम्बन्धी। आकाश पातल डुल्छ यो मन तिमीलाई सम्झेपछि, आकाश पातल डुल्छ यो मन तिमीलाई सम्झेपछि, चट्टानमाथि फुल्छ यो मन तिमीलाई सम्झेपछि, आकाश पातल डुल्छ यो मन तिमीलाई सम्झेपछि, चट्टानमाथि फुल्छ यो मन तिमीलाई सम्झेपछि, होसको मान्छे बेहोस हुन्छु एकोहोरो हुन्छु कसम, होसको मान्छे बेहोस हुन्छु एकोहोरो हुन्छु कसम, आफैलाई भुल्छ यो मन तिमीलाई सम्झेपछि।
आहा, एकदमै एकदमै एकदमै। माधव सर सुन्दै सुन्दै हुनुहुन्छ होला? माधव सरले?
आवाज आएको छ होला नि राम्रोसँग के कसो?
आएको छ, आएको छ, राम्रो आएको छ।
हजुर, अब अर्को मुक्तक छ अलिकति फरक। यो मुक्तक सुनिरहँदा सबै यो मदिरा सम्बन्धी भएकोले सबैलाई भन्ने नबुझौँ, एउटा सूचना भन्ने बुझौँ है। यो हिसाबले मैले तेस्रो मुक्तक वाचन गर्दैछु।
पक्कै।
हिँड्दा हिँड्दैको पाइला मोडिदिन्छ मदिराले, जीवन बिचैमा अलपत्र छोडिदिन्छ मदिराले, हिँड्दा हिँड्दैको पाइला मोडिदिन्छ मदिराले, जीवन बिचैमा अलपत्र छोडिदिन्छ मदिराले, तिमी सर्वस्व जितेको ठान्छौ पिएको बेलामा, तिमी सर्वस्व जितेको ठान्छौ पिएको बेलामा, दुई गिलासले नै सम्बन्ध तोडिदिन्छ मदिराले।
आहा, एकदमै मिठो, एकदमै एकदमै चोटिलो, झनै चोटिलो आयो।
एकदम दामी।
मुक्तक मसँग जस्तै छन्, अब तोकिए अनुसार यो सिलसिलाको अन्तिम भनौँ चौथो।
एकदमै समय रह्यो भने हामी पक्कै सुन्छौँ।
गराई अधिक हुनुपर्छ, भनाइमा गर्छु भन्दा गराई अधिक हुनुपर्छ, देखावटी मात्रै होइन यहाँ वास्तविक हुनुपर्छ, भनाइमा गर्छु भन्दा गराई अलिक हुनुपर्छ, देखावटी मात्रै होइन यहाँ वास्तविक हुनुपर्छ। खोक्रो आदर्श देखाउँदैमा समाज बदलिँदैन, खोक्रो आदर्श देखाउँदैमा समाज बदलिँदैन, समाज बदल्न मनैदेखि सामाजिक हुनुपर्छ।
पक्कै।
धन्यवाद।
आहा आहा आहा, एकदमै समाज बदल्न मनैदेखि सामाजिक हुनुपर्छ। असाध्यै मिठो मुक्तक, जटिला मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। र फेरि हजुरलाई पनि मैले माइक अफ गरेर बस्नको लागि अनुरोध गरेँ। र हामी दोस्रो चरणमा हामी कति समय गयो, लगभग 1 घन्टा हुनै लागेछ। हामी ठिकै हुन्छ जस्तो लागेर मैले चार चारवटा भने, पाँच पाँचवटा भन्ने कुरा गरेको थिएँ मैले। कमेन्द्र सरले सोध्नु भएको थियो मलाई कतिवटा मुक्तक चाहिन्छ होला भनेर। दोस्रो चरणमा हामी पक्कै जान सक्दैनौँ भन्ने लागेर मैले चार चारवटा राखेको थिएँ। र हामी फेरि अतिथि स्रष्टालाई सुन्नेछौँ। यहाँ हुनुहुन्छ कोशी प्रदेशबाट मञ्जुश्रीज्यू हुनुहुन्छ। यहाँका चारवटा मुक्तकहरू हामी सुन्नेछौँ। र हाम्रो उहाँ मात्रै हो वक्ता, उहाँ मात्रै होला जस्तो छ, अतिथि पनि बाँकी हुनुहुन्न सायद है।
नमस्कार सबैमा।
नमस्कार।
यो अनलाइन बसेर सुनाउनु साह्रै गाह्रो लाग्छ,
नमस्कार।
साह्रै गाह्रो लाग्छ। म अरूले भने भएदेखि म भ्याउँदिनँ, म बस्दिनँ भन्थ्यो होला।
एक घन्टा
निशा बहिनीले मुक्तकै हो है दिदी भनेर बाँध्नु भयो क्या, मलाई बाँधेर ल्याउनु भएको छ। म यो लघुकथाहरू कविताहरू सुनाउने भनेर भने हुन्छ म भाग्छु। आज धेरै पछि, कोरोना पछि नै होला मेरो यो।
पक्कै अर्को हप्ता त हामी नसुनाइकन कार्यक्रममा बोलाउनु पर्ने भयो। उसो भएदेखि
मलाई त त्यस्तो झर्को लाग्छ यो अनलाइन कार्यक्रम नि,
लघुकथा राख्ने कुरा छ
के के झर्को लाग्छ।
र लघुकथा राख्ने कुरा छ। टुकाजीले आज अलिकति फुर्सद हुनु भएन, त्यसले गर्दा उहाँहरूको नाटक चलिरहेको छ, त्यसले गर्दा उहाँले कार्यक्रम चलाउने कुरा थियो।
ए
आजको कार्यक्रम उहाँले चलाउने नै कुरा थियो, उहाँ बिजी भएर मैले चलाएको छु।
सुशीला बहिनी पनि चिन्छु होइन, रमा बहिनी पनि चिन्छु, मजाले चिन्छु।
हजुर
अब म धेरै वर्षको लेख्न थालेको होइन।
पक्कै,
सुशीला बहिनीका गजलहरू साह्रै मजा देखिन्छ। रमा बहिनी पोखरा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो।
उहाँका पनि निकै अगाडिदेखि म हेर्दैछु, रमाइलो लाग्छ। विवेक सर त अब के हो कुरै छोडौँ, चिनेकै छ,
विवेक सर,
चिनेकै छ।
मलाई कत्रो फुर्काउनु भयो हजुरले।
हामी झन्डै झन्डै नजिकै नजिकैका पऱ्यौँ, त्यो भएर पनि होला।
मुक्तक लेख्ने मान्छे कविता लेख्ने भएर
मावा खोला वारी मावा खोला पारी मुना बहिनी पनि अब चिनेकै पर्नुभयो होइन। म मुक्तक झन्डै झन्डै सधैँ पोस्ट गर्छु, दिनको एउटा एउटा सङ्ग्रह निकालिसकेको छु मुक्तकको, अर्को तयारी अवस्थामा छ।
बधाई छ
आज चाहिँ कविताको पाण्डुलिपि लिएर आएको छु, भर्सक मेरो कवितै पहिला आउँछ होला जस्तो छ।
ए
अनि एउटा लघुकथा निकालिसकेको छु, एउटा कविता सङ्ग्रह।
हजुरलाई बधाई चाहिँ दिइराखौँ कविता।
धन्यवाद। मुक्तक कविता लेख्न झन्डै झन्डै बिर्सिन आँटे यो मुक्तकले गर्दा, यसले अर्को लेख्न दिँदैन रहेछ, यसले झ्याम्म झ्याम्म ल्याएर हानिरहने।
मैले चाहिँ अलिकति कम लेख्छु, लेखेको छुइनँ खासै भनौँ न, हल्का फुल्का मात्रै लेख्छु,
मुक्तक लेख्न थालेँ, अब अलिक कम गर्नुपर्छ होला जस्तो छ।
कम नगरौँ।
गर्न मन छ, मैले सुरु गरेँ है।
हस् हस्।
गर्न मन छ कैयन बात तिमी निदायौ कि,
आहा
गर्न मन छ कैयन बात तिमी निदायौ कि, परदेश भयो सधैँ घात तिमी निदायौ कि, महासागरका दुई किनारा भयौँ आज हामी, महासागरका दुई किनारा भयौँ आज हामी, कोल्टे फर्ते बित्यो रात तिमी निदायौ कि।
आहा आहा आहा
दामी
आज फेरि सम्झनामा आयो एक फेर, आज फेरि सम्झनामा आयो एक फेर, घरिघरि किन आउँछौ बाडुली बोकेर, घरिघरि किन आउँछौ बाडुली बोकेर, मलाई पनि फुर्सदिलो नसम्झ न प्यारा, मलाई पनि फुर्सदिलो नसम्झ न प्यारा, कहिले काहीँ त तिमी पनि म भएर हेर।
आहा। सेयर गरिसकेँ, ब्याक गर्दा हुन्छ। आहा आहा आहा,
दामी।
एकदमै एकदमै चोटिलो।
गाउँमा धेरैका अचेल झ्याल छ ढोका छैन। गाउँमा धेरैका अचेल झ्याल छ ढोका छैन, छैन रोजगार बेरा छाना बस्ने कोठा छैन।
आहा,
गाउँमा धेरैका अचेल झ्याल छ ढोका छैन, छैन रोजगार बेरा छाना बस्ने कोठा छैन। गाउँ पसे जब लघुवित्त र विकासे ब्याङ्कहरू ऋणमा चुर्लुम्म छन्, गाउँले पानी खाने लोटा छैन।
सामयिक
एकदमै मिठो।
बिझाउँछ कि तिमीलाई मेरो हात राखिदिए, बिझाउँछ कि तिमीलाई मेरो हात राखिदिए, सिरानी सम्झ प्रिय एक फेर साथ राखिदिए। प्यारा सिउँदोको घेरो छ ओछ्याएर रङ्गिन, प्यारा सिउँदोको घेरो छ ओछ्याएर रङ्गिन, जीवनभर समर्पित मायाको साथ राखिदिए, जीवनभर समर्पित मायाको साथ।
आहा आहा आहा, एकदमै।
मैले त चारवटा सकिगयो,
मिठो समर्पित आएको।
तिनवटा भयो कि जस्तो, तिनवटा भयो कि जस्तो लाग्यो।
चारवटा सकिगयो।
तिनवटा हो,
हान्नु त अर्को।
चार बनाउनु
अनेक नाम राख्ने मुटु गलाउने आफ्नैले हो।
पक्कै।
अनेक नाम राख्ने मुटु गलाउने आफ्नैले हो। दोष देखाउने अपमान कहलाउने आफ्नैले हो।
आफ्नैले हो।
जिउँदै मार्छन् छिया छिया घोची घोचे, मरेपछि पराईले चिता सजाउँछन्, जलाउने त आफ्नैले हो।
आहा, आफ्नैले हो। असाध्यै मिठो, असाध्यै असाध्यै मिठो मुक्तक। यहाँलाई धेरै धेरै एकदमै मिठो मिठा चोटिला मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्छु। सबैजनासँग पहिलो पहिलो पटकै यसरी परिचय हुन पाएको छ। परिचयात्मक कार्यक्रम पनि हाम्रो भएन। मैले भन्न त कतिपल्ट भने पनि, समर सरलाई भने, जिरन सरलाई भने, हामी सबैजना परिचय पनि गरौँ। प्रदेश कमिटीबाट, केन्द्रीय कमिटीबाट, नेपाल शाखाबाट हाम्रो कसैसँग चिनजान त्यति राम्रोसँग भएको छैन, गरौँ भन्ने कुरा पनि गरेका थियौँ हामीले र हुन सकेको थिएन। त्यही सिलसिलामा हामीले विधागत रूपमा कार्यक्रम राखेका थियौँ र आजको विधागत कार्यक्रम करिब करिब सफल भयो भनौँ होइन। कस्तो भयो यो
भव्य भव्य।
त अब हेर्ने मान्छेहरूले भन्नु होला कस्तो भयो कार्यक्रम। सकेसम्म राम्रो गर्ने कोसिस गर्ने हो हामीले होइन, भन्ने भन्दा पनि। र हजुरहरू यति समय दिनुभयो, साँच्चै नै गाह्रो कुरा हो। लाइभमा 1 घन्टा 1.5 घन्टा बस्नु एकदमै गाह्रै कुरा हो। मलाई पनि अप्ठ्यारै लाग्छ। म पनि हतपत कार्यक्रममा त्यति साह्रो जाँदिनँ। मैले कार्यक्रम पनि नचलाएको थुप्रै टाइम भएको थियो र सरहरूले कार्यक्रम एउटा नेपाल शाखाबाट गरौँ गरौँ भन्न थालेपछि अलिकति हामी पनि कमिटीभित्र हामी पनि जोडिन आइसकेपछि केही गरेर गरौँ न त, हामी लेख्ने मान्छे हो होइन भन्ने लागेर हामी पनि कार्यक्रम सञ्चालन गर्न थालेको 3 हप्ता मात्रै भएको छ नेपाल शाखाबाट र विधागत रूपमा हामी कार्यक्रम सञ्चालन गर्दैछौँ र हामी फरक फरक मान्छेले चलाउने कुरा छ। अघिल्लो हप्ता हाम्रो कविराज भट्ट सरले चलाउनु भयो। आज उहाँ अलिकति व्यस्त हुनुहुन्छ भोलिको कार्यक्रमको लागि, त्यसले गर्दा उहाँ आउन सक्नु भएन। त्यस्तै टुकाजी पनि अलिकति व्यस्त हुनुभयो आज, उहाँ पनि आउन सक्नु भएन। हाम्रो बुद्धिबल सर काठमाडौँ आएर हामीलाई नभेटी बस्नु भएको छ, भोलि फर्किँदै हुनुहुन्छ अरे।
सर नमस्कार है हजुरलाई।
सर बुद्धिबल सर एक दुईवटा मुक्तक छन् भने सुनौ हजुरका, त्यसपछि हामी छुटौँ जस्तो लाग्यो।
नमस्कार नमस्कार।
1 घन्टाको समय भइसक्यो होइन हाम्रो।
ए धेरै भइसक्यो, तर केही केही मुक्तकहरूले धेरै छोए। मिश्रा बहिनी गइसक्नु, उहाँले पराग सेसन भनेर एउटा नयाँ शब्द बिचमा हाल्नुभयो। अनि मुना बहिनीको दोहोरो अर्थ लाग्ने खालका लाक्षणिक प्रेम वियोगका सुनाएर उहाँले गर्नुभयो। त्यस्तै हरिकृष्ण सरले चाहिँ तपाईँको अलिकति भने है म मुक्तकबारे, हरिकृष्ण सरले आमा भनेर मातृ वात्सल्यताको बारेमा धेरै राम्रो भन्नुभयो। अब मञ्जुश्री म्यामको त के भन्ने र उहाँको मैले जहिले पढेको छु, राम्रो लेख्नुहुन्छ। र उहाँले पनि एक दुईवटा त लाक्षणिकै हान्नुभयो आज, प्रेम सम्बन्धी चाहिँ मर्माहत हुने खालकै लेख्नुभयो। र अनि रमा म्यामले चाहिँ अलिक व्यवहारिक खालको सुनाउनु भयो। अनि त्यस्तै हाम्रो युवराज सरले पनि राम्रो राम्रो तिनवटा भए पनि धेरै राम्रो राम्रो सुनाउनु भयो। अब कमेन्द्र सरको गजलहरू पढेको हो, उहाँले पनि राम्रै सुनाउनु भयो।